बालेन शाह नेतृत्वको सरकार विरुद्ध पुराना दल र तिनका नेतृत्वले संयुक्त हमला जारी राखेका छन्। गत फागुन 21 को निर्वाचनपछि स्थापित बालेन नेतृत्वको नयाँ सरकार विरुद्ध प्रमुख विपक्षी दलहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेकपा एमाले तथा नेपाली कङ्ग्रेसले अघोषित रूपमा सङ्गठित भई संयुक्त रूपमा हमला गरिरहेको देखिन्छ। यी तिनै दलका शीर्ष नेतृत्वले बालेन सरकार विरुद्ध चरणबद्ध आन्दोलन चर्काउनेदेखि सत्ता नै ढाल्नेसम्मको चेतावनी दिँदै आएका छन्। यो क्रमलाई पछिल्लो समय उनीहरूले थप बुलन्द पार्दै लगेको देखिन्छ। कसको भाषा कस्तो? पुष्पकमल दाहाल प्रचण्ड सुरुमा बालेन नेतृत्वको सरकारप्रति नम्र रहेका नेकपा संयोजक प्रचण्ड गत साउन 8 गते पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा गरम सुनिए। उक्त कार्यक्रममा प्रचण्डले भदौ 23 र 24 को जेनजी आन्दोलनको स्मरण गर्दै जनतालाई एल्गोरिदमबाट उक्साएर सत्ता कब्जा गरिएको दावी गरे।
यो पटक हाम्रो त्यो गल्तीका कारण हामीले निरन्तर स्कुलिङ गर्न नसक्दा नयाँ पुस्तालाई हाम्रो त्यो कमजोरीमाथि टेकेर नेपाली जनतालाई पनि अफिम खुवाएछन्। मैले जनताको अपमान गर्न खोजेको होइन। कस्तो अफिम? सोसियल मिडियाबाट अल्गोरिदमिक म्यानिपुलेसन जो भन्ने गर्छौँ हामी, त्यो अफिमै हो।
बालेन सरकारले ट्रेड युनियन अधिकार खोसेको, सुकुम्बासीमाथि ज्यादती गरेको तथा उत्पीडित जाति, समुदाय र वर्गमाथि अत्याचार गरेर नागरिक अधिकार हनन गरेको आरोप उनको थियो। यस्ता गतिविधिले सरकार थप उदाङ्गिएको समेत टिप्पणी प्रचण्डले गरेका छन्।
हजारौँ र लाखौँ सुकुम्बासीहरूलाई विचलित पार्नु प्रश्न देखियो। उसको दोस्रो काम सिमानामा बडो दुःख गरेर जीविका चलाउने मधेसी जनता, गरिब मधेसी जनताको चाहिँ छातीमा बुट बजार्ने काम भयो। 100 रुपियाँभन्दा बढी कर लाग्छ भनेर मधेसमाथि प्रहार भयो, मधेसी जनतामाथि प्रहार भयो। तेस्रो, विश्वव्यापी रूपमा स्थापित ट्रेड युनियन अधिकारमाथि प्रहार गरियो, विद्यार्थी आन्दोलनमाथि प्रहार गरियो, थुप्रै थुप्रै।
प्रचण्ड बालेन सरकार ढाल्ने योजना सुनाउँदै काठमाडौँ र हरेक जिल्ला सदरमुकामहरूमा लाखौं कार्यकर्ता उतार्ने उपाय पेश गर्दै आक्रामक प्रस्तुत हुँदै आएका छन्।
हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई। एकै दिनमा उल्ट्याइदिन त सकिँदो रहेछ। अहिले हामी पार्टीहरू वामपन्थीहरूले मानौ एकछिनलाई एउटा निश्चित कार्यक्रम बनाइयो, साझा न्यूनतम कार्यक्रम, र हरेक पार्टीले आफ्नो गच्छ अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त।
केपी ओली, एमाले अध्यक्ष केपी शर्मा ओलीले त प्रतिगमनका विरुद्धको आन्दोलनको तयारी गर्न कार्यकर्तालाई निर्देशन नै दिएका छन्। ओलीले नेकपा एमाले मिसन पार्टी जागरण शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै स्थानीय तह, प्रदेश र केन्द्रीय तहबाट आन्दोलनमा उत्रिन कार्यकर्तालाई निर्देशन पनि दिएका छन्।
वास्तविक जागरण, पुनर्जागरण हामी आफै जानु, अरूलाई के का लागि? प्रतिगमनका विरुद्धको आन्दोलनको तयारी र निर्वाचनको तयारी, यो चिजका लागि हामी पुनर्जागरणमा अगाडि बढौँ।
झापाको यो सम्बोधन अघि ओलीले इलाममा बोल्दै सिंहदरबार, संसद र सर्वोच्चमा आगो लगाउन प्रेरित भएको पक्षहरू विदेशबाट परिचालित भएको गम्भीर आरोप पनि लगाएका थिए। ओलीले भनेका थिए, नेपालमा आएर विदेशीले आगजनी र तोडफोड गर्न तालिम दिए। यसको अभिप्राय नेपालको संविधान उल्टाएर कठपुतली सरकार गठन गर्न सकिन्छ भन्ने थियो।
विदेशीहरूका एजेन्ट यहीँ आएर तालिम दिए एजेन्टहरूले। यो सिंहदरबार आगो लगायो भने, संसद भवन आगो लगायो भने, सर्वोच्च अदालत आगो लगायो भने, देशभरि आगो लगायो भने, नेताहरूका घर घर छानेर आगो लगायो भने, आतङ्क मचाइयो भने सब तर्कमान हुन्छन्, सरकार फाल्न सकिन्छ, संविधान उल्टाउन सकिन्छ, प्रतिनिधि सभा भङ्ग गर्न सकिन्छ।
शेरबहादुर देउवा उता जेनजी आन्दोलनमा गम्भीर भौतिक आक्रमण खेपेका कङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि 5 महिनाको विदेश बसाइपछि नेपाल आए लगत्तै सरकार विरुद्ध घेराबन्दी गर्न हौसिएका छन्।
स्वदेश फर्किए लगत्तै सम्बोधन गरेका देउवाले आफू राजा ज्ञानेन्द्र शाहसँग समेत भिडेको भन्दै अहिले पनि कसैले नसक्ने भनेर गर्जिए।
उनीहरूलाई भोलि काम देखाएको छु। यस्तो किसिमको राजा ज्ञान सकिँदैन, अरू सक्छ यहाँ। राजा ज्ञान कुरा गर्ने भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो।
यसपछि पनि देउवाले राष्ट्रियता, समाजवाद र लोकतन्त्रका लागि जस्तोसुकै मूल्य चुकाउन तयार रहेको भन्दै दृढता व्यक्त गरेका छन्। वर्ष दिन नपुग्दै बौरिए तीन नेता। जेनजी आन्दोलन भएको एक वर्ष पनि भएको छैन, तर आन्दोलनमा भौतिक आक्रमण र सत्ता नेतृत्वबाटै विस्थापित भएका नेताहरू बौरिएर फेरि सरकार विरुद्ध घेराबन्दी गर्न उद्धत देखिन्छन्। गत वर्षको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सत्ताच्युत गरायो। उनी ज्यान बचाउनकै लागि सेनाको सुरक्षा लिएर भागेका थिए। अर्को सत्ता साझेदार दल नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाले त गम्भीर भौतिक आक्रमण नै बेहोरे। यस्तै तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले पनि सेनाकै सुरक्षाबीच सुरक्षित रहन सफल भए। यसपछि गठन भएको अन्तरिम सरकारले फागुन 21मा सफल रूपमा आम निर्वाचन गरायो। यसपछि नयाँ जनादेश अनुसार मुलुकमा बालेन शाह नेतृत्वमा सरकार गठन भएको पनि 5 महिना हुन लाग्यो। तर झन्डै एक वर्ष अघि सत्ताच्युत भएका केपी ओली, भौतिक आक्रमणबाट गम्भीर अवस्थामा पुगेका देउवा तथा प्रचण्ड फेरि सत्ता र शक्तिको पछि दौडिन उद्धत भएका छन्। उनीहरू अहिले एकीकृत भएरै बालेन नेतृत्वको सरकार विरुद्ध अघोषित मोर्चाबन्दीमा उत्रिएको देखिन्छ। तर यसको भावी परिणाम कस्तो आउँछ भन्ने अनुमान भने अहिले नै गर्न सकिने अवस्था छैन।